46औं अमेरिकी राष्ट्रपतिका लागि निर्वाचित भएका यिनी हुन् 77 वर्षीय जोसेफ रोबिनेट बाइडेन जुनियर। 47 वर्षदेखि वासिङटनसँग नजिक रहेर काम गरेका र विदेश कूटनीतिमा प्रखर मानिने बाइडेन देख्दा अन्य राष्ट्रपतिको तुलनामा वृद्ध भए पनि यिनीसँग भएको क्षमताले नै उनी राष्ट्रपतिमा निर्वाचित भएका छन्। सन् 1973मा पहिलो पटक अमेरिकी सिनेटको सदस्य बनेका बाइडेनले पछिल्लो 28 वर्षपछि पहिलो पटक कुनै अमेरिकी राष्ट्रपतिलाई पहिलो कार्यकाल पछि नै घर पठाइदिएका छन्। सन् 1992मा जर्ज डब्लु बुशलाई पहिलो कार्यकालपछि नै हराएर डेमोक्रेटिक पार्टीका बिल क्लिन्टन राष्ट्रपति बनेका थिए। बाइडेनले 33 वर्ष अघि नै सन् 1987मा राष्ट्रपतिका लागि पहिलो पटक प्रयास गरेका थिए। सिनेटरका रूपमा बाइडेनको भाषण गर्ने कलाको खुबै तारिफ हुने गर्दछ। उनको फर्साइलो व्यक्तित्व, सबैसँग घुल्न सक्ने क्षमता र वाककला हेरेरै धेरैले उनलाई सुरुदेखि नै राष्ट्रपतिका लागि योग्य मटेरियल भनेका थिए। तर पटक पटकको प्रयासले उनी राष्ट्रपतिका लागि सही पात्र भएनन्। डेमोक्रेटिक पार्टीको संस्थापक पक्षको बलियो साथ रहेकी हिलारी क्लिन्टनलाई कडा प्रतिस्पर्धा बीच पन्छाउँदै ओबामाले डेमोक्रेटिक पार्टीको उम्मेदवारी जित्दा विदेश नीतिमा अब्बल मानिएकाले ओबामाले उनलाई उपराष्ट्रपति बनाए। ओबामा प्रशासनमा 8 वर्ष बस्दा बाइडेनले अन्तर्राष्ट्रिय नीतिहरूमा ठूलो काम गरेकाले यो पटकको निर्वाचनमा विश्व नै बाइडेन जितोस् भन्ने शुभकामना दिइरहेका थिए। बाइडेन सिनेटरको रूपमा मात्रै नभई जनता निकट पनि मानिन्छन्। सिनेटमा पहिलो चुनाव जितेपछि शपथ लिने तयारी गर्दै गर्दा भएको कार दुर्घटनामा उनको पत्नी नेलिया र छोरी नाओमीको ज्यान गएको थियो भने दुई छोरा बो र हन्टर घाइते भएका थिए। बाइडेनका छोरा बोले डेलावर राज्यका महान्यायाधिवक्ताको जिम्मेवारी सम्हालेका थिए र साथै सैनिक अधिकारीको रूपमा इराकमा खटिएका थिए। सन् 2015मा 46 वर्षको उमेरमा मस्तिष्कमा ट्युमरका कारण उनका छोरा बो बाइडेनको निधन भयो। आफ्नो परिवारका त्यति धेरै सदस्य गुमाएका बाइडेनप्रति सर्वसाधारण अमेरिकीमा सहानुभूति छ। डेमोक्रेटिक पार्टीभित्र प्राइमरी लड्ने घोषणा गरेदेखि नै बाइडेनले मिचिगन, विस्कन्सिन र पेन्सिल्भेनियामा जिते राष्ट्रपति जित्ने दावी गर्दै आएका थिए भने अन्ततः त्यही क्षेत्रले उनलाई 46औं राष्ट्रपति बनाउन मद्दत गर्यो। उनको विजयसँगै विश्वव्यापीकरण र अमेरिकी लोकतन्त्रमा छाएको कालो छाया हटेको दावी गरिएको छ। उता भारतीय आमा श्यामला गोपालन र जमैकन बाबु डोनाल्ड जेस्पर ह्यारिसकी सन्तानका रूपमा क्यालिफोर्नियामा जन्मिएकी कमला ह्यारिस अमेरिकाको पहिलो महिला उपराष्ट्रपति निर्वाचित भएकी छन्। अमेरिकाका दुवै प्रमुख पार्टीले आजसम्म कुनै अश्वेत महिलालाई उपराष्ट्रपति पदका लागि उम्मेद्वार उठाएको इतिहास थिएन। सन् 2008मा रिपब्लिकन पार्टीले सारा पेलिनलाई आफ्नो पार्टीको तर्फबाट उम्मेद्वार बनाएको थियो भने सन् 1984मा डेमोक्रेटिक पार्टीले गेराल्डिन फेरारोलाई आफ्नो उम्मेद्वार बनाएको थियो। तर दुवैले चुनावमा हार बेहोरेका थिए भने पहिलो जित कमलाको नाममा दर्ता समेत भएको छ। 55 वर्षअघि ओकल्यान्डमा जन्मिएकी कमला सान फ्रान्सिस्को र वासिङटनमा बसोबास गर्दै आएकी छन्। सन् 2016मा सिनेटमा निर्वाचित उनले क्यालिफोर्नियाकी पूर्व न्यायाधिवक्ता र सान फ्रान्सिस्कोमा डिस्ट्रिक्ट एटर्नीको जिम्मेवारी समेत सम्हालिसकेकी छन्। उनले उपराष्ट्रपति पदमा निर्वाचित भइसकेपछि शिक्षा, बन्दुक व्यवस्थापन अर्थात् गन कन्ट्रोल, गर्भपतन र अन्य विषयमा आधारित भएर निर्णय लिने जनाइएको छ। कमला ह्यारिसको पनि बाइडेनको जस्तै राष्ट्रपति बन्ने सपना छ। यसपालि डेमोक्रेटिक पार्टीको प्राइमरीमा उनले पनि बाइडेनसँग प्रतिस्पर्धा गरेकी उनी सम्भवतः अर्को कार्यकालमा राष्ट्रपतिमा उठ्ने लगभग पक्का छन्। 77 वर्षीय बाइडेन दोस्रो कार्यकालका लागि नउठ्ने सम्भावना रहेकाले यदि उनले जिते अमेरिकाको पहिलो महिला राष्ट्रपति बन्ने सम्भावना जिउँदैछ, जसका लागि यो कार्यकाल उनले नागरिक र पार्टीभित्रको मन जित्नै पर्नेछ।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।